दाजुभाइ चाहिँ गहते बेसीबाट गहते गाउँ जाँदैछौँ होइन। यहाँ देख्न सक्नुहुन्छ। ओ दाइ पऱ्यो यार, गाह्रो है गाह्रो, हन्डा गाह्रो छ। चढ्नु न, चढेर हान्नु न। ओए गाइज रमाइलो ए हन्डा ओए सही हो बबाल। ल है हिरो हन्डा है, एकचोटि भुँ गर्नु न दाइ। ए सही हो, ल let's go दाइ। तपाईँहरू चाहिँ प्लिज है, यो बाटो चाहिँ जसले जस्तो भन्यो नि। ओए उयो लाइट गयो यार, तनाव भयो यार। यही दाइ
घरमा परल बारीमा काउली, खुट्टा ठाडो पारेसी चाल पाउली। त्यस्तो घन्टा।
त्यो ल लट हेर्न सक्नुहुन्छ होइन। आम्बो ल 5 लाखको
5 लटको होइन? हो, 5 लट।
यसको चाहिँ डिओबी। सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी यो दाजुभाइ चाहिँ गहते बेसीबाट गहते गाउँ जाँदैछौँ होइन। यहाँ देख्न सक्नुहुन्छ। ओ दाइ पऱ्यो यार, गाह्रो है गाह्रो, हन्डा हन्डा गाह्रो। ल क्रस फायर है हाम्रो क्रस फायर।
क्रस फायर भन्ने।
आजको चाहिँ यो रातिको राइड हुँदैछ होइन, बेलुका भइसकेको छ। अनि आज मात्रै बाटो खुलेको छ होइन गाउँमा।
बनाएन कि जस्तो लाग्यो बाटो यार।
के कस्तो हुन्छ है जाम। ल
हिँडेर जानु पर्ने भयो भने चाहिँ।
हिँडेर जानु पनि झ्याउ हुन्छ होइन। अनि त्यही हो, मैले चाहिँ भिडियो चाहिँ अलि सुरुबाट बनाउनु पाएन, क्षमा चाहन्छु होइन। अनि आजको राइडर हाम्रो लाउरे गहते ठुलसराको भर्खरै होइन लाउरबाट आउनुभएको प्रदीप दाई हुनुहुन्छ राइडर। अनि म चाहिँ पछाडि बिस्तारै दाइ है, हुन त पहिलाको राइडर हो यो बाटोको होइन। अनि त्यही हो, आज चाहिँ के कस्तो हुन्छ भन्ने कुरा हो। आम्बो हिजो मात्र यो बाटोमा चाहिँ झारा दिएको थियो है गतिलीले, अनि फेरि आज डोजर पनि हालेको, तर अलि राम्ररी सोरेको चाहिँ नरहेछ के। बाटो कस्तो लाग्यो त दाइ? तपाईँ 3 वर्ष जति विदेश बसेर आउनुभयो, गाउँमा बाटो यस्तो छ,
बाटो खोज्दै
कस्तो लाग्यो? पहिलाको र अहिले के छ चेन्ज?
धेरै राम्रो छ।
धेरै चेन्ज राम्रो छ। अन्त अहिले हाम्रो वडा चाहिँ राम्रो छ नि त। अनि त्यही हो, राम्रो छ बाटो, सबैजनाले हेरिदिनु होला प्लिज भिडियो अन्तिमसम्म होइन। यो कसैलाई सटाएर हानेको होइन है, फेरि रियल कुरा जस्तो हो त्यस्तै बोलिएको हो होइन। अनि बाटो चाहिँ यस्तै छ। अब बर्खाभरि गाडी चल्दैन के अरे यो बाटो होइन। हाम्रो क्रस फायर चाहिँ बलियो छ है। ए बाटो यस्तो है दाइ है, गाउँतिरको बाटो।
अहिले बनाएको यहाँ हो, योभन्दा माथि जम्मै राम्रो छ नि।
योभन्दा माथि यहाँ माथि अनि अर्को 3 ठाउँमा हो कि लास्ट बिग्रेको। अस्ति मैले यो ठाउँको भिडियो हालेको थिएँ होइन। ओइ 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 अस्ति मैले यो ठाउँको भिडियोहरू हालेको थिएँ, के कसरी बाटो गाउँले झारा दियो भनेर अर्को भिडियो हेर्न सक्नुहुन्छ है। आज चाहिँ मैले अघि यो जेसिबीले खनेको भिडियो हाल्नु थिएँ, तर यहाँ लाउरेलाई भेटिहालेँ है दाइलाई है। अनि म चाहिँ उतै बेसीतिर बसिहालेँ। अनि अब चाहिँ नाइट राइड हुँदैछ, बबाल हुँदैछ। पछाडि बस्नुलाई त बाल्लै हुन्न के, ढुक्क हो के, बरु एकदम नहलिकन बसिदिनुपर्छ होइन बाटो। ल ल ल ल ल ए यस्तो छ है गाइज।
बाटो खुल्यो है गाइज, खुल्यो। गते गाउँसम्म चाहिँ बाटो खुल्यो फेरि पनि। प्लिज भगवान, अब चाहिँ पानी नपर्दियो हुन्छ होइन दाइ? दसैँ त मनाउनु पर्यो। ए खोइ पनि त यहाँ बनाएन त औडा हुन्छ यार दाइ।
यहाँ बनाखाने क्या हो?
ए बनाएर चाहिँ आम्बो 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 ल वे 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 म झरम
झर्ने झर्ने यहाँ औडै
आमा। ल गाइज बाटो ध्वस्तै छ। खोइ के खनेको के खनेको
के भनेको यस्तो बाटो खनेको भने गाडी आउँछ यहाँ आउन?
खोइ
आउँछ?
गाह्रो छ।
आउँदैन।
चढ्नु न, चढेर हान्नु न। ओए गाइज रमाइलो ए हन्डा ओए सही हो बबाल। ल है हिरो हन्डा है हाम्रो क्रस फायर। सही हो बाटो। हिजो मात्र हामीले आज झारा दिएको बाटो यस्तो छ है। ल ठिक छ, धेरै नै अप्ठ्यारो छ आज पनि। भोलि चाहिँ कम्प्लिट हुन्छ होला होइन, फिनिसिङ हुन्छ होला। आज चाहिँ अलि अप्ठ्यारै छ है यो बाटो हिँड्नलाई।
बाटो बनाउने कि जस्तो लाग्यो यार।
अब योभन्दा माथि त एकचोटि भुँ गर्नु न दाइ।
केही छैन। म थाहा
ए सही हो। ल let's go दाइ।
अहिले
योभन्दा माथि त बाटो राम्रै
हो
बनाउनु पर्ने नै यहीँ हो कि, यहाँबाट माथि त लखर लुखर गइहाल्छ कि। यो ठाउँको नाम चाहिँ ठ्याक्कै भन्दाखेरि के भन्छ र दाइ यसलाई?
यो साफुचु कुना, साफुचु कुना
होइन के भन्छ यसलाई?
कुल्ला
एक्ज्याक्टली बिर्सियो कि मैले यो ठाउँको नाम। हे
गाह्रो रहेछ यार।
यो बाटोमा दगुर्न आउने बाइकै यस्तो है गाइज है। यहाँ चाहिँ जसरी हुन्छ नयाँ बाइक चाहिँ तपाईँहरू नल्याउनु होइन।
नयाँ बाइक चाहिँ ल्याउनु हुन्न हो।
गतेको बाटो अहिले चाहिँ यस्तो छ। म चाहिँ यो बाटो चाहिँ ग्राभेल बनाउने भन्ने कुरा थियो, तर अलरेडी ग्राभेल भएछ होइन। धेरै खुसी लागेछ है। अब यहाँ माथि पिच गरिदिनुहुन्छ कि, किनभने ए चा ए
के हो यस्तो?
के हो के हो दाइ यार,
लाइट जान्छ कि यो
लाइट औडा है गाइज। बाटो बाटो खुट्टा खुट्टा जोगाउनु है खुट्टा, म त ढुक्क हो नि फेरि।
ला के हो लाइट भनेको?
लाइट के हो दाइ यार यस्तो यार। तारा दाइले त मेरो बाइक त खतरा हो भन्ने थियो है, तर तान्नु त मिठो तान्दो रहेछ है दाइ है, बबाल तान्दो रहेछ। वे जस हाम्रो बाटो पनि विदेशको भन्दा कम छैन नि त होइन दाइ है।
के के गयो खटाखुटु गरे त यार बाइक त।
विदेश
के के गयो बाइक त खटाखुटु गरे।
के क्रचार क्रुचु गर्दै यार। तपाईँहरू चाहिँ प्लिज है, यो बाटो चाहिँ जसले जस्तो भन्यो नि ओए उयो लाइट गयो यार, तनाव भयो यार।
लाइट ला गयो लाइट।
यही केले हो बाटो काटेको लाइट के भयो यार, ए मोबाइलले बाल्नु परिरहेको क्या अब।
के हो लाइट? लाइट
लाइट के भयो दाइ यार, ए के भएछ,
ला है
औडा भइदिरहेको क्या, लाइटै नबलिदिएको।
ए
यही स्विच बिग्रियो रहेछ, जे जस्तो हुन्छ चल्छ है। मेकानिकै हो कि हाम्रो दाइ पनि होइन, होइन दाइ? जहाँ बिग्रिन्छ त्यहाँ मेकानिक गर्ने हो कि।
आजको भिडियो चाहिँ बब्बाल भयो कि, कन्टेन्ट यो हो कि दाइ के होइन। मुला पिचमा त जसले नि उहिले हानिदिन्छ दाइ के, हो कि होइन? तर मलाई यस्तो बाटोमा मलाई डबल लोड होइन, त्यही पनि बाइक कुन लडको हो भन्ने, बाइकको डिओबी कहिले हो भन्ने कुरा अहिले पछि भन्छु है। अहिले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। यो गते गाउँसम्मको बाटो चाहिँ यो गते बेसीबाट ओइ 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 आम्बो धन्नै
माथिबाट हाल्नुपर्ने हुन्छ है। माथिबाट हाल्नु।
म झरौँ
को अघि नै गएथे कि आएको जाँदैन, झर्नु पर्यो।
गयो होला नि। यस्तो बाटोमा फसियो नि त, फसिएपछि नि यार थैत ए थैत धन्नै मुनि गएको यार दाइ यार।
जुत्ता, फेरि जुत्ता नलागौँ यहाँ चप्पल।
ल अब चाहिँ हामी चाम्पाथु आउनु लागिसक्यो है। यो दाइ यो देख्नुभयो यहाँको त्यो हिम पाइप हालेको मात्रै होइन, 70 लाख गएर के त्यहाँ के हुन त बिचरा वडा अध्यक्षले पनि गर्न त गरेको हो, नगरेको भन्न मिल्दैन भने पनि यो बाटोको स्तर उन्नति भएको देखिन्न के। यस्तो हुँदा के आजभन्दा 13-14 वर्ष अगाडि बनेको रहेछ कि बाटो यो दाइ होइन। उए आम्बो डेन्जर फ्याँकेको यार। 13-14 वर्ष बनेको बाटोको हालत यस्तो छ कि अझै पनि यो फर्स्ट ट्र्याकै जस्तो छ है, होइन दाइ? पिच हुनुपर्ने बाटो भन्छ कि यो बाटो होइन।
म फेरि धेरै भन्दा बाइक नचलाएको, त्यही भएर बल्ल आजै त चला।
तपाईँले 3 वर्षपछि त बाइक चलाएको, नभए 4 खुट्टे चलाइराखेको है।
के
ए यस्तो यस्तो छ होइन। यो बाटोमा चाहिँ एनएस डुक होइन, यिनीहरूको चाहिँ काम छैन होइन।
काम छैन।
भियर ल्याउनु है, चाहे छ भने भियरहरू ल्याउनु, डडहरू ल्याउँदा राम्रो होला। डडको नि काम छैन यहाँ, यस्तै परे जस लापरवाही भन्ने चाहिँ ल्याउनु।
उही छैन यहाँ बाटो,
यहाँ चाहिँ यस्तो छ बाटो। अब
उता छेउबाट हाल्नु।
यही पिकअप दाइ
हाम्रा साइन हो नि, सही हुन्छ है पिकअप हाम्रा साइन।
बब्बाल।
एक गियरमा हालेपछि त्यस्तो कुद्दैन, तर तान्न त जस्तो उकालो नि तान्ने हुन्छ, ढिलो तानिदिन्छ कि जस्तोमा पनि। यस्तै गरिदिनु पर्ने क्या अरे है।
मान्नै पर्छ। यो बाटो चाहिँ तपाईँ थियो कि थिएन यो ढलान गर्दा?
थिएन थिएन, तल पनि गरिदिनु पर्ने।
यहाँ ढलान गरेँ नि। यो चाहिँ सही छ नि त होइन। ल हामी चाहिँ यो दुई पुलको घुम्तीमा आइसक्यौँ। अफरोड अझै हेर्दै जानुहोस् होइन, कस्तो अफरोड छ भन्ने कुरा। अब दसैँ पनि आइसक्यो, तर गतेलीको बाटो यस्तो अवस्था छ होइन। यसमा चाहिँ कसको कमी कमजोरी हो होइन भन्ने कुरा यसो कमेन्टतिर होइन तर्साउनु भन्छ कि तर्साउनु भन्छ होइन, गरिदिनु होला, कमेन्ट समेन्ट हान्नु होला होइन। अब सबैलाई आफ्नो गाउँको माया लाग्छ, बाटो माया लाग्छ होइन, तर जस ग्राभेलको बाटो भनेको यो हो कि बल्ल। यसरी हिँड्दा त बाघ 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 भेटिहाल्छ कि होइन दाइ? यसरी राति राति हिँड्दा त बाघहरू पनि भेट्न सक्छ के।
पहिला हामीले त बाघ भेटेको हुन्छ नि राति।
अँ के तपाईँ जाने बेलामा त बरु बाटो राम्रो थियो होला यार।
यो नि मैले स्कुटरै लिएर हिँडेको,
अनि स्कुटर हिँडेको बाटो कहाँ आउने?
स्कुटर त मरे नि आउन अहिले त।
ल हेर्नु न तपाईँको अनि नववर्ष होइन आएर नि यो 6 महिना भयो नि त, आज त असोज महिना हो नि त होइन।
6 महिना भइसक्दा धरि बाटोको अवस्था यस्तो छ भनेपछि त।
पहिला म विदेश जाने बेला साथै स्कुटर होइन पूजन स्कुटर
अनि ए मासला अब चैत जेठबाट त लगभग फेरि वर्षा सुरु हुन्छ के दाइ के।
न्युट्रल
अनि अब गतिलीले चढ्ने भनेको चाहिँ गाडी कुन महिनामा हो भन्ने कुरा हो कि दाइ के। 3 महिना हो कि धेरै चढ्यो के। अझै पनि दसैँमा गाडी चढ्छै चढ्दैन त्यो अझै पनि कन्फर्म छैन कि। कार्तिक मङ्सिर पुस माघ फागुन चैत यति हो चढ्यो, बिहान चढे फेरि त्यहाँबाट बर्खा सुरु हुन्छ। ए दारेगोडा, ए गाई यो दारेगोडा हो, गतिलीको दारेगोडा। यहाँ चाहिँ एक्लै एक्लै हिँड्नुहुन्न, यहाँ चाहिँ तर्साउँछ भन्ने कुरा छ पहिल्यैदेखि बाबु बाजेबाटको।
उठ्छ क्या फेरि यो बाइक त उठी जान्छ दुईजना बस्यो भने।
यहाँ नि ढलान, तपाईँले यो ढलानमा फेरि थाहै थाहा छैन, तल सोलिङै गरेको छैन दाइ, यतिकै हालिदिएको।
ए
ढुङ्गामाथि सोलिङ गर्नु पर्दैन रे के, यतिकै भइहाल्छ भनेर यतिकै सेट गरिदिएको।
यहाँ
तर अहिले राम्रो चाहिँ भएन। त्यही पनि नहुनु मामा भन्दा कानो मामा जाति भन्छ के।
चलाइ कस्तो छ चलाइ?
चलाइ बब्बाल हो नि दाइ अब ढुक्क
ढुक्क हो मसँग बसेपछि।
एकदम।
तर मलाई पहिला केटाहरूले त्यस्तै भन्थ्यो कि घमाउँदै बाइकहरू।
तर सिकारुहरू चाहिँ यो बाटो नआउँदै राम्रो हुन्छ कि दाइ कि होइन।
त्यो चाहिँ हो, तँ नि लड्छ यो बाटो आयो।
ए मैले त चलाउनै सक्दैन नि दाइ, म त यस्तो बाटोमा त म त पहिल्यै।
पहिला पहिला हामी यस्तो बाटो थियौँ, ट्याल ट्याल हिँड्थ्यौँ।
अनि
पहिला नि यस बर्खामा त यस्तै हो बाटो।
तर अहिले त
तर त्यो बनाउन आएको त्यसले धेरै नबनाएछ कि, त्यो मुनिले झारो टारो गऱ्यो कि त्यो जेसिबीले।
अहिले चाहिँ बर्खा होइन नि त यो त होइन, तर नि बर्खैको बेड धानिराखेको कि यो बाटोले यार।
अरू सबमा राम्रै छ बाटो है।
सबैतिर बस गइरहेको छ नि। बोका काट्ने कुरा थियो है, तर के भएछ फेरि पछि
काटिदियो।
क्यान्सल गर्दैछ है। अब कार्तिकमा खाने अरे के बोका, त्यो दिनमा चाहिँ सुप खान भने पनि जानुपर्छ है दाइ है, किनभने बाटोमा पो चढ्न पाएन त होइन, मुखको मिठास त गर्नु पऱ्यो नि।
ए यहाँ फेरि डरै उठ्छ के बाटो है।
बाटो गाइज बाटो अहिले चाहिँ ट्याक्कै हामी 18 मिनटमा बिसीबाट यहाँ आइपुग्यो।
हो र
यस्तो बाटोमा नि।
उही
यहाँ डेन्जरै डर
यहाँ त गयो भने सकियो, तेरो र मेरो अन्त्य हो।
गयो नि सक्यो नि।
यहाँ नि यस्तै छ, यहाँ नि यस्तै छ।
ओ ल है गाइज बाटो बाटो बाटो
ठिक छ।
एकदम।
तँलाई के झार्ने भनेर यो सक भयो कि यो बाइकको
ए यो बाइकको सक बनेको छ है गाइज, त्यही भएर चाहिँ यहाँ चलाउने मान्छेलाई नि अलि अनकम्फर्टेबल भन्छ के, अलि कस्तो नमिले जस्तो भइरहेको छ है दाइ है, एकदम गाह्रो हुन्छ नि त।
त्यो के के छ मेरो भाइ, कहाँ गएर हो?
यार कहिले हो त नि दाइ?
म भयो नि एक डेढ महिना भनेर नमिल्ने, धेरै भएन।
कहिले आउने?
पोखरातिर थिएँ, अनि पोखरा आएको भयो होला 14-15 दिन। कति जानु लाग्यो त नि गाउँ? ए घर कि गाउँ जानु लाग्यो?
घर नलाग्यो।
माथि
चुरोट छैन दाइ।
चुरोट निकाल त आज त्यहाँ एउटा दुइटा त्यता मिलाइदियो त।
चुरोट
म यसले त्यहाँ छिरै भनेर छिरी।
ल ल गयो गयो है, भोलि आइदिनु माथितिर भेटौँला नि।
ल गयो है भाइ है, ओके ल
ल
ल
म त्यहाँतिर हुन्छु कि।
ए आउँदाखेरि पस्नु घर।
ल।
ल है भाइ है, ल ओके। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर बट्टामा लेखेको हुन्छ।
बिल्कुल
अनि सबैमा आह्वान गर्दछु म, धुम्रपान सेवन नगर्नु, सेवा गरेपछि त्यसले मेवा दिलाउँछ।
पहिला त यहाँतिर नि डेन्जर बिग्रिन्थ्यो क्यारे है।
ए अँ, यहाँ डेन्जर बिग्रिन्छ, अहिले चाहिँ यहाँ ठिक छ कि।
कस्तो बाइक मात्रै आउने बनाइन्छ यार। गाडी
बाइक नि कहाँ आउने, यो जबरजस्ती लिएर आएर पो, नत्र त कहाँ आउने गाडी त।
त आउनु
आज जेसिबीले अलि लन्टाङ मन्टाङ गरिदिएछ कि है।
अघि।
घरमा पर पहिला यतातिर गुन्दैली लिएर कति कुखुरा हान्न आयो है है। एकचोटि 5वटा हानेको नि त नि गुन्दैलीले, त्यो टाउको टाउकोमा हानेको है।
अझै यहाँ त पाउँछ होला यार।
अँ के अझै पाउँछ, अहिले भर्खरै नि उड्यो। यो पक्कै पनि यहीँ मुनितिर त छ है।
तिम्रो भोलि आउने हो।
भोलि गुन्दैली लिएर हुन्छ नि त।
डेन्जर तर्सेको यार म यार। यो उठ्यो कि त्यो यस्तो यस्तो घाँस रहेछ, कस्तो सेतो मान्छे उठ्यो जस्तो देखेको।
ए ए
ला तर्सेको। ए यहाँ त एउटै भयो।
यो हो कि बल, यही हो सबभन्दा हाइलाइट गते गाउँको बाटो।
अब पिच हो यो गते गाउँको है।
यो चाहिँ उही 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 मुढा रहेछ यार।
मुढा रहेछ यहाँ। मासु यहीँ दिने हो, मासु यहीँ दिने हो। कति मिनट आइपुग्यो हामी?
हामी अहिले 24 भयो के अरे, हामी त्यहाँ निकै भुलियो नि त।
मैले तिमीलाई भन्थेँ नि, मैले 20 मिनटमा त पुऱ्याउँछु।
तर बाटोको अवस्था देखेर त म त कुनै हालतमा पुग्दैन भन्ने भएको थियो कि,
ए
तर आइयो होइन।
हालिदिउँ न।
राइडर भनेको राइडरै हुन्छ होइन। त्यही हो गाइज, 3 वर्ष अगाडि चलाएको बाटोमा फेरि आज चलायो फर्स्ट टाइम।
यो बाइक त व्हिली पनि जान्छ।
यसलाई अहिले हुली हान्ने हो,
खस्छ कि त हानिदिउँ।
ल हान्नु त। ए 1 2 3। ए आशा त लडेको यार म पछि यार।
अहिले पिकअपमा रे
के लड्यो दाजुभाइ, लड्ने नि त है, के छ र, नत्र लड्ने भन्ने कुरै हुन्न कि राइडरसँग चढेपछि।
लड्छ नि, ढुक्क बस्नु नि यार। कहाँ लड्ने, कहाँ लड्ने कुरा, कहाँ दिने हो मासु भनेको?
अब मासु
कहाँ दिने हो उता?
उतैबाट आउने यता, म उता जान्छु अनि अहिले यतै आउने हो क्या मासु दिनु। अब अहिले पकाएर खाने भन्ने कुरो त्यस्तै हो। ल उहिले एक उहिले जान्न,
जान्न यो भाइले त्यस्तो हो। अनि
यो चोरमा त फेरि डेन्जर चिप्लिन्छ। ल गाइज, गते गाउँमा आइसकेको छ, माथि देख्न सक्नुहुन्छ। आमामामा दह्रो देखियो दा यार, उता हेर्नु न पूर्णिमा, पूर्णे आज हो कि हिजो हो? आज हो कि है पूर्णे है?
अघि के हो त्यस्तो?
आज पूर्णे, आज ग्रहण लाग्ने नि भने कि है, ग्रहण लाग्ने दिन रहेछ गाइज। आम्बो स्पिड ए। आहा। सही हो र, सही हो। ओइ गाइज, अब चाहिँ यहाँबाट चाहिँ हामी यता जानुपर्ने हुन्छ। दाइ यहाँ बोर्ड पढ्नु, बोर्ड
मादी गाउँपालिका वडा नम्बर 9।
9 गहते ठुलसरामा तपाईँहरू सबैलाई स्वागत गर्दछु गाइज है। यो अति नै रमणीय गाउँ छ। ल दाइ, अब थामेनेको सितालो पहिला सुरु तपाईँ खानुपर्ने हुन्छ है, किनभने 3 वर्षपछि आउँदैछ होइन।
बाइक त यहाँतिर राख्ने हो।
हैट, धन्यवाद यो बाइकलाई धेरै धेरै धन्यवाद होइन।
डेन्जर तान्दो रहेछ यार, हाँस्नु मन लाग्यो मलाई यो खतरा रहेछ
के यार, ए नपत्याउने रहेछ। बब्बाल रहेछ यार।
है। त्यस्तो घटना
त्यो ल लट हेर्न सक्नुहुन्छ होइन। आम्बो ल 5 लाखको।
5 लटको होइन? हो 5 लट।
यसको चाहिँ डिओबी कहिले हुन्छ दाइ? कति होला लगभग? 2000।
ए मोडेल ए कति 9 होइन, 2003 4 5 कति होला, 3 होला, 2003 हो कि 4।
ए ल त्यही ल है, 2003, 4, 5तिर जति भन्यो भने भनौँ न होइन। अहिले 2024-25 पुग्न लागिसक्यो, त्यही पनि बाइकले ए डबल तानेकै छ होइन। ल thank you so much.
त्यही फोन गरेर
ल एकचोटि यता थामानेतिर जाऊँ न, हिँड्नु अगाडि कस्तो यहाँ चाहिँ मनै खुल्ला एकदम है, आकाशमा उडे जस्तो लाग्छ कि आनन्द।
थाहा सुत्नु पर्ला जस्तो
यहाँ सुत्दिने आज। ल यो चाहिँ
खै मजा आउँछ नि, बिहान पाएर त जाडो हुन्छ होला। त्यो उठिन्छ भोलिकै गाडी
तपाईँ जाने बेला यो बन्थ्यो बन्थेन?
बनेको थिएन नि।
बन्थेन है। ल कस्तो लाग्यो त नि यो चौतारो?
ठिक छ।
ल आजको राइड चाहिँ कस्तो लाग्यो होइन? ए भगवान्, मेरो यहाँ क्यामेरामा के भएको, यहाँ क्लियरै नआइदिएछ कि।
खै मोबाइल दिएन झोला।
ल बल्ल यस्तो क्लियर। ल अनि देख्न सक्नुहुन्छ उताबाट आज पूर्णेको दिनमा जान्छ नि जान त, तर अब चाहिँ यहाँ चाहिँ केटाहरूलाई फोन गर्नुपर्ने हुन्छ।
योभन्दा माथि पनि जान्छ बाइकहरू।
केटाहरू भन्नाले मेरो त दाईहरू हो होइन, अनि दाईको चाहिँ साथीहरूलाई। अनि त्यही हो गाइज, आजको कस्तो लाग्यो दाई आजको राइड?
कहाँ आयो तिमीहरू?
3 वर्षपछिको पहिलाको बाटो र अहिलेको बाटोमा के भिन्नता छ यसो जाओस् न त एउटा दुइटा।
ठिकै रहेछ छ यार, धेरै भिन्नता छ।
धेरै छ है। पहिला बाटो सलल्ल थियो, अहिले चाहिँ एकदम ग्राभेल बाटो भयो नि त, खुसीको कुरो त्यो हो नि त। अबको 6 महिनापछि त पिच भन्ने कुरा छ के अरे है, अब पिच हुन्छ कि हुँदैन?
खोइ मेरो अर्को मोबाइलकै गोठबाट उठाएको।
यहीँ छ दाइ। ल त्यही हो guys, please like comment share subscribe गर्न चाहिँ नभुलिदिनु होला होइन।